शिक्षा मन्त्रालयले नेपालको संविधान र नयाँ शिक्षा ऐन अनुसार कक्षा 12 सम्मको शिक्षा विद्यालय शिक्षा कायम भएको भन्दै 12 कक्षा उत्तीर्ण नगरेका विद्यार्थीलाई नो अब्जेक्सन लेटर दिन रोकेको छ। मन्त्रालयका अनुसार अब 12 कक्षा उत्तीर्ण भएकाहरूले मात्रै नो अब्जेक्सन लेटर पाउने भएका छन्। तर ए लेभल पढ्नका लागि दिइँदै आएको अनुमति भने रोकिएको छैन। अध्ययन गर्न विदेश जाने हरेक विद्यार्थीले अनिवार्य रूपमा शिक्षा मन्त्रालयबाट अध्ययन स्वीकृति पत्र नो अब्जेक्सन लेटर एनओसी लिनुपर्छ। तर मन्त्रालयले पूर्व सूचना बिनै एनओसी रोकेपछि यसअघि नै अध्ययनका लागि प्रक्रिया अघि बढाएका कैयौँ विद्यार्थी अलमलमा परेका छन्।
कि त एनओसी रोक्ने भए पहिले 2-3 महिना अगाडि हामीलाई भनिदिएको, हामीले एप्लाई नै गरिन्थेन, पेपरहरू बनाउँदै बनाइन्थेन नि त। अब एप्लाई गरेपछि अब ठ्याक्कै एनओसी लिने बेला रोकिदिँदा त झन्झ भयो भने यत्तिकै नै पैसा खर्च भइरहेको हुन्छ।
वैदेशिक अध्ययन अनुमति व्यवस्थापन शाखामा परामर्शका लागि बसेका सरकारी अधिकारीहरू नयाँ व्यवस्थाका विषयमा आफै स्पष्ट छैनन्। तर मन्त्रालयले जारी गरेको परिपत्रमा 12 कक्षासम्म माध्यमिक शिक्षा नै भएकाले विद्यालय शिक्षा सकेर उच्च शिक्षा पढ्न चाहने विद्यार्थीलाई मात्र अध्ययन स्वीकृति दिने उल्लेख छ। तर विद्यार्थी तथा अभिभावक भने आफूले चाहेको देश अथवा शिक्षण संस्था छनौट गरी पढ्न पाउने संवैधानिक हक कुण्ठित भएकोमा आक्रोशित छन्।
हामी ल्याङ्ग्वेजको लागि चाहिँ अफोर्ड गरेको, अनि हाम्रो चाहिँ भइसक्यो लगभग 5-6 महिना भइसक्यो गर्न लागेको होइन। भइसकेपछि हाम्रो सिओ आइसकेर अहिले एकदम रेडी स्ट्यान्ड बाई हो। हामी एनओसी पाउने बित्तिकै पैसा पठाउने, पैसा पठाइसकेपछि हाम्रो त्यसपछि भिजा लगाएर जाने हो। हाम्रो फाइनल अहिले जुलाई इन्टेकमा चाहिँ स्टडी गर्नलाई जान लागेको। अनि म चाहिँ कन्टिन्यू आज झन्डै 8-10 दिन भइसक्यो यहाँ आउनु लागेको, एनओसी चाहिँ बन्द भइसकेको छ। एकदम नराम्रो प्रभाव हो क्या बाहिर स्टडी गर्नको लागि चाहिँ जान पाउने विद्यार्थीको हक अधिकार हो नि त।
डिप्लोमा तहको चाहिँ त्यहाँ चाहिँ अब पढाइको लागि अध्ययन गर्नको लागि यहाँबाट पैसा पठाउनु पर्ने परिस्थिति भयो। म दुई चार दिन भइसक्यो होला लगभग आएको यहाँ काठमाडौँको महँगो रासन पानी खाएर। पहिले सूचना दिनु पर्यो कि त हाम्रो चाहिँ अब त्यत्रो बच्चाहरूको भविष्य अन्धकार भएन कि हाम्रो यहीँ पढ्थ्यो नि, हामी जान्थेन नि बाहिर बाहिर देश, त्यो दुःख पाउँदैनन् बच्चाहरूले। हामीले त अब अनेक गाईगोठ के के गरेर होइन खेती किसानी गरेर बच्चाहरू त्यहाँ पढ्लान् भनेर पठाएको हामीले।
यसअघि विद्यालय शिक्षा र उच्च शिक्षा सम्बन्धी स्पष्ट परिभाषा र मापदण्ड नभएका कारण मन्त्रालयले निर्बाध नो अब्जेक्सन लेटर जारी गर्दै आएको थियो। मन्त्रालयको तथ्याङ्क अनुसार नेपालबाट हरेक वर्ष औसत 50,000 भन्दा बढी विद्यार्थी भाषा तथा अन्य विभिन्न तहको अध्ययनका लागि विदेशिने गरेकोमा अब यो निर्णयसँगै कम्तीमा 10% विद्यार्थीको सङ्ख्या घट्नेछ। छात्रवृत्ति ऐनको व्यवस्था कार्यान्वयनमा ल्याएको मन्त्रालयले 12 कक्षासम्म विद्यालय शिक्षा कायम गरिसकेकाले उच्च शिक्षा अध्ययनको न्यूनतम योग्यता 12 कक्षा पास वा विश्वविद्यालय भर्नाको प्रमाणपत्र भएका विद्यार्थीलाई मात्र एनओसी दिने व्यवस्था गरेको हो।
उच्च शिक्षाको लागि मात्रै विद्यार्थी पठाउने प्रावधान छ। हामीले उच्च शिक्षा भन्नाले चाहिँ स्नातक तहमा भर्ना भएर पढ्न जाने विद्यार्थीहरूलाई चाहिँ एनओसी जारी गरिरहेकै छौँ। अब सामान्यतया अब कामकाजको हिसाबमा जाने, श्रम गर्न जाने, श्रम बजारमा जाने जो कोहीले चाहिँ यो शिक्षाको माध्यमबाट एनओसी लिएर जाने अनि त्यसपछि चाहिँ भाषा सिक्ने, त्यहीँ काम गर्ने खालको चाहिँ मासलाई चाहिँ रोक्न खोजेको हो।
मन्त्रालयले स्नातक, स्नातकोत्तर, विद्यावारिधि लगायत पढ्न जाने विद्यार्थीलाई दिने नो अब्जेक्सन लेटर भने रोकेको छैन। गत वर्ष मन्त्रालयबाट नो अब्जेक्सन लेटर लिएर 70,000 भन्दा बढी विद्यार्थी विभिन्न कोर्स पढ्न विदेश गएको तथ्याङ्क छ। विदेशमा अध्ययन गर्न जाने हरेक विद्यार्थीहरूले शिक्षा मन्त्रालयबाट अध्ययन स्वीकृति पत्र नो अब्जेक्सन लेटर एनओसी लिएर जानुपर्छ। हरेक नेपाली विद्यार्थीहरूले आफूले चाहेको विषय तथा शिक्षण संस्था छनौट गरेर पढ्न पाउने संवैधानिक व्यवस्था गरिएको छ। तर यही व्यवस्था विपरीत शिक्षा मन्त्रालयले डिप्लोमा तथा भाषा अध्ययनका लागि विदेश जाने विद्यार्थीहरूलाई एनओसी दिन रोक लगाएको छ, जसका कारणले हजारौँ विद्यार्थीहरूको भविष्य अन्यलमा परेको छ। आखिर एनओसी दिन किन रोक लगाएको शिक्षा मन्त्रालयले? कि शैक्षिक दलालहरूको पन्जामा मन्त्रालय परेको त छैन? सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन अमित मचामसीका साथमा सन्तोष बेके थापा, काठमाडौँ।